यो बाटो होइन, यो त जीवन र मृत्युको लाइन हो। नेपालको मुटुमा एउटा यस्तो सडक छ जहाँ हरेक मोडले कथा बदल्छ र हरेक भिरले सास माग्छ। जहाँ बाटो मात्र होइन, यात्रा पनि चुनौती हुन्छ। कहिले डरलाग्दो भिर, कहिले शान्त नदीको आवाज। हो, यो कालीगण्डकी कोरिडोर हो। आज हामी यही बाटोको यात्रामा निस्किँदैछौँ। हेरौँ यो बाटोले कहाँसम्म पुर्याउँछ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ चितवनको व्यस्त र भव्य सहर भरतपुर हो। यही भरतपुरदेखि आजको हाम्रो यात्रा सुरु हुँदैछ। हेरौँ अगाडि के कस्तो हुन्छ।
यता भैरवा, भालुबाङ, अत्तरिया, सुर्खेत जाने भनेर लेखेको छ, तर हामी तिनवटा मध्ये चारवटा मध्ये कुनै पनि जाने होइन। भरतपुरबाट यात्रा सुरु गरेर नारायणी नदीको पुल तरेर अब भने हामी गैँडाकोट आइसकेका छौँ। यतापट्टि ठुलो राम्रो बाटो बनिसकेको छ। यो पूर्व पश्चिम राजमार्ग भने पनि, एसियन हाइवे भने पनि, महेन्द्र हाइवे भने पनि यही नै हो। गैँडाकोटमा एकदम राम्रो देखिएको छ यो बाटो। तर यतै अगाडि कतैबाट हामी यो गैँडाकोट छाडेर मास्तिर लाग्नुपर्ने हुन्छ। कालीगण्डकी कोरिडोर भेट्नलाई यतै अगाडि कतैबाट हामी यो गैँडाकोट छोडेर मास्तिर लाग्नुपर्ने हुन्छ, यो पूर्व पश्चिम राजमार्ग छाडेर। हेर्दै हेर्दै बिस्तारो जानुपर्छ है बाबु, के कस्तो छ अवस्था अगाडि। पूर्व पश्चिम राजमार्ग छोडेर अब भने हामी यहाँबाट लाग्दैछौँ कालीगण्डकी कोरिडोर। बाटो यताबाट छिटो पनि हुन्छ, सजिलो पनि छ अनि राम्रो दृश्यहरू पनि हेर्न पाइन्छ। हामीले अब गैँडाकोटबाट अर्कै बाटो सुरु गऱ्यौँ है, पूर्व पश्चिम राजमार्ग छोडेर। यस्तो छ यतापट्टि। सिधै जाँदा बुटवल पुगिन्थ्यो, हामी कालीगण्डकी कोरिडोर प्रवेश गर्दैछौँ। आजको हाम्रो यात्रा निकै रमाइलो हुनेवाला छ। अब भने बिस्तारै सहरको कोलाहल घट्दै गयो। अब जङ्गल पस्दैछौँ हामी, एकदमै भिडभाड घटेर एकदमै शान्त वातावरणको यात्रा हुनेछ। यतापट्टि हेर्नु न, यो कस्तो खतरा रहेछ हौ पर। वाउ। अब यो अलिअलि खेतबारी देखिन थाल्यो, जङ्गल देखिन थाल्यो, घरहरू पातला भए होइन। यस्तो छ अब हाम्रो यात्रा, अब रमाइलो सुरु हुन्छ है जिन्दगानीमा। अब यतापट्टि शान्त वातावरणमा आनन्द सरर कुद्न पाइन्छ। हेरौँ अब के कस्तो हुने रहेछ। यात्रा त भर्खर त सुरु हुँदैछ। सर्रै यतापट्टि मजा आउनु थालेको नि अब, होइन कान्छ? आहा,
कस्तो राम्रो सिन देखिएको।
बिहानै छ, मौसम राम्रो हुने आशामा हामी अगाडि बढ्दैछौँ, पक्कै पनि राम्रो हुन्छ। यस्तो छ है हजुर हाम्रो यात्रा। ल है, हामी यस्तो बाटोमा यात्रा गर्दैछौँ। अब खाली खाली पनि हुन्छ, बाटो पनि राम्रो छ, अलिक घुम्ती घुम्ती बाटो छ यस्तो, तर एकदम खाली खाली हुन्छ बाटो। एक दुईवटा गाडीहरू यसरी फुत्ता फुत्ता आउँदैछन् है, आउन चाहिँ यता नजिकै भएर होला, अलिक पर पर गएपछि गाडीहरू पनि खासै भेटिन्न। मोटरबाइकहरू, अटोहरू आउँदैछन्। जङ्गल पस्यो अब एकदमै यो सूर्य क्षेत्र प्रवेश गरेर एकदमै सुन्दर गाउँ बस्ती हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यतापट्टि हेर्नु न, जङ्गल शीतल हुन थालेको नि, तल गर्मी थियो बिहानै, अब त आनन्द हुन्छ नि हौ यात्रा गर्नै। बाटो मजाको छ, यस्तो बाटो भेट्यो भने मेरो केटोले राम्रै कुदाउँछ बाइक। आहा, सरर छ है, केटो खुसी छ आज। अब फारु फारु जानुपर्छ है बाबु, दुई दिनको जिन्दगीमा धेरै ढल्काउनु हुँदैन। अह, साह्रो मजाको घुम्ती छ नि यतापट्टि। अब कालीगण्डकी भेटेपछि अझै मजा आउँछ क्या। कालीगण्डकी कोरिडोर त भेटेकै छैन नि त हामीले, कोरिडोरको भाग त हो बाटो यो, तर जे होस् कोरिडोर आएपछि मजा आउँछ क्या बाइक कुदाउन, भिरै भिर कुदाउन मजा आउँछ नि त हामीलाई त। यतापट्टि यो सखुवा घारी जङ्गल नि, आहा, कत्रो आयो ट्र्याक्टर पनि। मौला कालिका मन्दिर यहाँ रहेछ त। आहा, जङ्गल त हेर त कान्छा, कुदाउँछौ कि हेर्छौ सिन?
यस्तो बवाल भ्यू भएको ठाउँ, यस्तो दामी बाटो भएको ठाउँ किन पूर्वमा भएन नि?
आहा, यो हो नि त तरिका होइन। यतापट्टि राम्रो बाटो भेटिएको छ है जे होस्। आहा, मलाई उडाउला है हावाले।
सर अगाडि बढ्दैछौँ है हामी। अब हुन्छ नि त आनन्द होइन? यतापट्टि कस्तो पुरानो गाउँ बस्ती भेटिन्छ। अब अगाडि अगाडि जाँदै गएपछि अलिक स्पिड भयो जस्तो लाग्दैछ है। के रहेछ यहाँ? श्री देउराली वन सामुदायिक उपयोगिता समिति रहेछ। यता सबै खिचिराख्नु जस्तै छ है। यो तराईबाट यता चुरे चुरे प्रवेश गर्दा त अर्कै मजा आउँछ है। ओहो हेर न बाटो सर। यो ठिक्क फेरि पाउलिने सिजन भएको छ, यो बेला चाहिँ एकदम राम्रो हो क्या सबैभन्दा। आकाश चाहिँ अलिक बिहानै भएकोले खुलेको छैन, भर्खरै झुल्के घाम जस्तै छ नि त, एकछिनमा चाहिँ राम्रो खुल्छ। यतापट्टि डाँडा काँडाहरू हेर्दै हेर्दै लाग्यो है हजुर। बडा सुवारा भन्ने ठाउँ रहेछ यो गाउँ छ पातलो पातलो। अब सहरको कोलाहल छोडेर सुन्दर गाउँ बस्तीका दृश्य अवलोकन गर्नतर्फ लाग्दैछौँ हामी। यतापट्टि बाटो साह्रो रमाइलो छ। पहिला पनि म यहाँ यात्रा गरेको थिएँ, त्यसैले फेरि पनि यही बाटो हामी यात्रा गर्दैछौँ। यतापट्टि यो हरियाली जङ्गल, डाँडा काँडा, सुन्दर गाउँ बस्ती, यस्तो छ नि त हाम्रो यात्रा। यो हो नि त रमाइलो, यो हो नि त प्रकृति। हामी यसै गरी अगाडि बढ्दैछौँ। ल है यस्तो छ हजुर। ओहो कान्छा जाऊ है, आँप फलेछन् है, कस्तो राम्रो आँप फल्या रहेछ यहाँ। ऊ अगाडि हेर त आँप, तिम्रो मुखबाट पानी आयो होला होइन?
खाँदै नपुग्छ।
आहै फलफुल मिठो चोरेर खाएको भन्नुपर्छ परतिर जङ्गलमा गएर भन्नु रे के। यस्तो छ है हजुर, डाँडै डाँडा राम्रो बाटो बनाएको छ नि त्यतापट्टि त। आहा सर हो नि त साँच्चैको यात्रा। सर कान्छा घुम्ती छ है, यतापट्टि हेर त कति मजाको घुम्ती छ है। आहै तल्लो बाटोभन्दा यसमा मजा भयो नि, हो कि होइन? यहाँ भाइहरू भर्खर स्कुल जान खोज्दैछन्। अब हामीले कालीगण्डकी नदी पनि देख्न लाग्यौँ है। यता तल्लोपट्टि एउटा नदी चाहिँ छ, कालीगण्डकी नदी नै हुनुपर्छ पक्कै। आहा कालीगण्डकी नदीको छेउछेउबाट हिँड्न अब मजा आउँछ एकछिनदेखि। ओह्रालो ओह्रालो झर्दैछ है बाटो कालीगण्डकी नदीलाई भेट्नलाई होला। कालीगण्डकी कोरिडोर हो नि त आज हामीले यात्रा गर्ने। ल चुइक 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 होइन के के भन्नुपर्छ यस्तोलाई, आफ्नै भाषामा चुइक भने ल मैले। यतापट्टि रुखै हेर न अर्कै मजाका छन् त। हौ साथी कसो छ त?
स्वर्ग गए जस्तो फिल भइरहेको।
आहा ल हेर त इबी आउँदैछ उता ऊ। सर हामी यसरी अगाडि बढ्दैछौँ होइन त। दाजुभाइ चाहिनेमा जो के माछाको लो के के भन्छ नि होइन, त्यो चाहिँ मलाई आएन आउन चाहिँ, तँलाई पनि आउँदैन त्यस्तो कुरा होइन। तँलाई देखायो तेरो नाक मात्रै देखिन्छ क्या भाइ, मैले अब गर्नु चाहिँ मैले के अब।
अहिले केही नगर्नु, भिडियो खिच्नु यस्तो दामी आउँछ, कत्रो घुम्ती
आहा कस्तो घुम्ती रहेछ यहाँनिर, बिस्तारै जानुपर्छ यस्तोमा। ओहो उ गरेको रहेछ, तँलाई यस्तोमा डर लाग्छ हो कि होइन?
सुन्दर रहेछ घुम्ती लाग्दैन।
चलाउनु चाहिँ लाग्दैन, पछाडि बस्न चाहिँ लाग्छ होइन। यस्तो छ। अब कालीगण्डकी भेट्यौँ है हामीले, अगाडि देखिँदैछ यतापट्टि। आहै पानी कटाउनलाई त्यो बनाएको रहेछ सर। यस्तो छ है यतापट्टि कत्रो ओह्रालो रहेछ नि। आहा सबै यसरी खिच्यो भने त अनि एक घन्टामा भिडियो एक घन्टाको बन्ने रह, अनिखेर अर्को भिडियो बनाउनु थाल्यो भइगयो नि, यस्तै हो भने त होइन।
साह्रै ओह्रालो रहेछ।
भोक्रा फाँट भन्ने ठाउँमा आइपुगेछ। यतापट्टि राम्रो फाँट छ, बस्ती छ, सानो गाउँ छ, पातला पातला घर छन्, सुन्दर दृश्य छ। कालीगण्डकी नदीलाई हामीले भेटिसकेको अवस्था छ। यता नजिकै हामी सँगसँगै हुनुहुन्छ कालीगण्डकी नदी। कालीगण्डकी नदीको दर्शन पाएर अब हामी अगाडि बढ्दैछौँ। भोक्रा फाँट छोड्नुपर्ने बेला आयो अब चाहिँ। यतापट्टि खाजा घर रहेछ, हामीलाई चाहिएको अर्कै कुरा होइन। यस्तो छ है हाम्रो यात्रा हजुर। सर यो बाटो चाहिँ एकदम खाली खाली हुन्छ है, धेरै गाडीहरू कुदेको भेटिँदैन यो बाटोमा।
यतापट्टि यस्तो छ है हजुर बाटो, कालीगण्डकी नदी तल खोजमा बगिरहेको अवस्था छ। हामी अलिकति मासतिर डिलै डिल भिरै भिर यसरी अगाडि बढिरहेका छौँ। बाटो एकदम राम्रो छ, गाडी पातला पातला घरिघरि भेटिन्छ। निदाइसक्यो क्या यसरी गाडी नै कुदेन भने त सबै बाटो हाम्रै जस्तो छ। बाटो हेर्नु न कस्तो आनन्दको छ फेरि। सरर यसरी अगाडि बढ्दैछौँ हामी। माथि माथिसम्म एकदमै राम्रा डाँडाकाँडा देखिरहेका छन्। यसै गरी हाम्रो यात्रा अगाडि बढिरहेको छ। यतापट्टि ओहो यो गेगर खसेको रहेछ नि ढुङ्गा माटो, के भएछ माथि यहाँ? पहिरो हो। आहा, बिस्तारै बिस्तारै जानुपर्छ है बाबु, यो अफरोड आयो है यहाँ अलिकति चाहिँ। हेर्नु न पारिपट्टि कत्रो चुरे काटेर कत्रो पहाड काटेर बाटो निर्माण गरिएको छ। आहै यतापट्टि हेर्नु न, यो कत्रो चट्टान काटेर बाटो निर्माण गरिएको छ। सर गाडीहरू त अलिअलि त कुदेकै हो नि, खौला खौली पारेको रहेछ होइन, ठाउँ ठाउँ खौला पर्न थालेछ त्यो पनि बाटो। आहा एकदमै चट्टान काटेको बाटो छ है, सबै चट्टान काटेर बनाइएको बाटो छ, एकदम दुःख गरेर। आहा कत्रो त्यो चट्टान, अनि यत्रो चट्टान काटेर यति ठुलो यति राम्रो बाटो बनाइदिएको छ। ओहो यात्रा चाहिँ अब मजा आउने भयो नि त यस्तै हो भने चाहिँ। पुरानो किसिमको गाडी आउँदैछ त, कुन कम्पनीको रहेछ यो? सर आहा घुम्ती कत्रो थाहा पाइएन। यतापट्टि अलिकति यहाँ पिच नभएको भूभाग देखियो है, माथि ठुलो चट्टान छ। आहै गाडी आउँदैछ तलबाट लुखुर लुखुर। गडाङ गुडुङमा चाहिँ बोल्नै गाह्रो है, हामी क्रस हुनुपर्ने हो खास यतिको बाटोमा होइन। आहा भइहाल्यो नि, नहुने कुरा हुन्छ होइन। यतापट्टि तरङ्गा खोला पुल तर्दैछौँ, गैँडाकोट नगरपालिका सकियो अब। अनि यता अब अगाडि के छ भन्ने कुरो अगाडि गएर बुझ्नेछौँ। यस्तो छ है हजुर, यहाँ के भनेको छ, हार्दिक स्वागत भनेको छ, तर माथि के हो भन्ने कुरा चाहिँ त्यहीँ गएर बुझ्नुपर्छ, बिस्तारै हेर्नु पऱ्यो है। के हो, बुलिङटार गाउँपालिका पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। नवलपरासी जिल्ला प्रवेश गरिएछ है। यता तल्लापट्टि चट्टानै थियो, यतापट्टि पसेर फेरि अर्कोपट्टिको भूभागमा प्रवेश गऱ्यौँ हामी। यस्तो चट्टान काटेर बाटो बनाएको छ नि, तल कहाँ हो कहाँ कहाँ हो कहाँ कालीगण्डकी नै त, यहाँहरू त तल कहाँ हो कहाँ मुनि देखिँदैन होला यहाँ। ओ my God, कालीगण्डकी यता आउँदै रह नि त, यहाँ कहाँ तल देखिन्थ्यो त होइन। ओहो कति राम्रो बस आएको रहेछ यो बाटोमा नि। सर यस्तो छ है हजुर, सर पारामा यसरी अगाडि बढ्दैछ हामी। यति बेला यो ढाँडबेसी भन्ने ठाउँमा आइपुग्यो। बेसी छ होला सायद कतै तलतिरतिर ढाँडबेसी भन्ने ठाउँ रहेछ। भर्खरै प्रवेश गर्दैछौँ, के कस्तो ठाउँ छ हेर्दै हेर्दै अगाडि बढ्ने हो। यहाँ के भनेको छ, खरे खोला, खरे खोला रहेछ। ढाँडबेसी प्रवेश गर्दैछौँ है हामी। यता त फेरि पक्की घर पो रहेछ नि त नि, बकाइदा सहरै जस्तो छ है क्या, केले बाटो काटेको यसरी? सर यस्तो छ है, ठुल्ठुला पक्की भवनहरू पनि बन्दै रहेछन् ढाँडबेसीमा। ढाँडबेसी हेर्दै हेर्दै अब हामी अगाडि नै बढ्छौँ होला। केटाकेटी भर्खरै स्कुल बोर्डिङ जान तयार हुँदैछन्। यतापट्टि ठुलै क्षेत्र रहेछ नि त ढाँडबेसी होइन। ए होटल लजहरू भएको राम्रै ठाउँ रहेछ, ठुलो एरिया रहेछ। आहा सर ढाँडबेसी है हजुर, सर यसरी अगाडि बढ्दैछौँ हामी। ढाँडबेसी कट्ने बित्तिकै यता थामबेसी भन्ने अर्को रहेछ, यो अर्कै होला, थामबेसी लेखिएको छ। यतापट्टि फेरि एउटा खोला पुल आयो, खोला तरेर अगाडि बढ्नुपर्छ। पातला पातला घरहरू छन् यतापट्टि पनि। सर यस्तै छ हाम्रो यात्रा, गाउँ बस्ती हेर्दै हेर्दै नछुटाइ हेर्ने विचार हो, हेरौँ के कस्तो हुन्छ। कान्छा बाजेको चौतारीमा आइपुगेछ। सर यस्तो छ है गाउँघर यतापट्टि नवलपुरको। आहा।
हामी यसै गरी अगाडि बढ्दैछौँ। हामी साथै कालीगण्डकी नदी रहेको छ। कालीगण्डकी कोरिडोर यही हो। बाटो हेर्नु न यतापट्टि कस्तो राम्रो छ, खाली खाली छ। आनन्दको हाम्रो यात्रा भइरहेछ है। एकदमै फराकिलो बाटो छ। सर यता अगाडि के रहेछ? होटल पसलहरू त प्रशस्तै भइसकेछन् है यो बाटोमा पनि। आहै आहै, यस्तो छ है कालीगण्डकी। सर अगाडि बढ्दैछौँ हामी। यतापट्टि माथर भन्ने ठाउँ रहेछ। पुराना पुराना रुखहरू छेउतिर छन्। पिपलको रुख कत्रो रहेछ, शीतल हुन्छ यस्तोमा है गर्मीमा बस्नलाई चाहिँ। डिलैभरि पिपल रहेछन् परैदेखि। त्यो परको मकैको ठुलो ऐको पनि पिपलै थियो रहेछ। सर डिलै डिल गएको छ बाटो। साना साना गाउँ बस्तीहरू छन्। टार जस्तो भूभाग रहेछ यो। कता गयो बाटो? तलै झर्छ होला। बुलिङटार गाउँपालिकाको भूभाग रहेछ हामी भएको। यही भूभाग हुँदै, यही पालिकाको भूभाग हुँदै अगाडि बढ्दैछौँ हामी। फेरि गाउँ बस्ती सक्यो, भिरको बाटो सुरु भयो। आम्मामा चट्टानै भिर, कत्रो भिर हो त है। कालीगण्डकी कोरिडोर प्राय सबै यस्तै बाटोमा छ। यतापट्टि फेरि अर्को टार जस्तो भूभाग आयो। यो ठाउँको नाम चाहिँ भलाया टार रहेछ होइन। टारै टार रहेछन् है कालीगण्डकीको कोरिडोरको बाटोमा पर्ने, यो बाटोमा पर्ने टारहरू धेरैवटा भेटियो। यसै गरी अगाडि बढ्दैछौँ हामी सरर पारामा। आहै, घुम्ते चाहिँ धेरै धेरै नि यस्ता चुइक चुइक परेका। आहा, बुलिङटार प्रवेश गरेर अगाडि बढ्दैछौँ हामी। बुलिङटार गाउँपालिकाको कार्यालय भएको ठाउँ हो क्या? ठुलो बजार क्षेत्र रहेछ त। सर के रहेछ यता? ठुल्ठुला भवनहरू छन्। यस्तो छ यतापट्टि बुलिङटार आइपुग्यो। यतापट्टि धेरैवटा टार रहेछन्, कति हो कति टारहरू त। बुलिङटार गाउँपालिकाको कार्यालय रहेछ यहीँ। यसै गरी अगाडि बढ्नुपर्छ होला हामी। यहाँ ग्यारेज रहेछ नि। यतापट्टि फेरि अर्को टार जस्तो भूभाग आयो। यस्ता टार त कति हुन् कति यतापट्टिको साइडमा। आहै सर, यस्तै छ है हाम्रो यात्रा जिन्दगानीमा। कालीगण्डकीको छेउै छेउमा बसेका बस्ती हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। अब बाटो तल जाने रहेछ ल यहाँबाट। सर ए कालीगण्डकीलाई फेरि हेर्नु पऱ्यो नि त एकलट। यस्तो छ है हजुर। यतापट्टि फेरि भिर सुरु भयो। अलिकति भिर आउँछ अनि गाउँ आउँछ, अनि फेरि भिर आउँछ अनि फेरि गाउँ आउँछ, एकछिन एकछिनमा। यस्तो छ, एकैछिनमा मौसम परिवर्तन भए जस्तै बाटोमा यहाँ भूभागहरू परिवर्तन भइरहेछन् छिन छिनमा। अब यतापट्टि अब एकदम भिर आयो है। कालीगण्डकी नदी पनि देखियो अहिले चाहिँ मजाले। सर कालीगण्डकी करिडोरको यात्रामा छौँ हामी। यता तल कालीगण्डकी नदीको फेदमा तिरमा बगरमा हेर्नु यहाँ कति छ नि गिद्ध हुन् नि होइन। आम्मामा गिद्ध हेर्नु कति हुन्, यति धेरै छन् यहाँ गिद्ध। ल परैसम्म छन् है, छारा पष्ट छन्, ऊ पर परसम्म लडिरहेका छन्। यस्तो छ। यतापट्टि अर्को फेरि टार जस्तो भूभाग आयो। यो भूभागको नाम चाहिँ अत्रौली रहेछ। नाम चाहिँ अलिक उल्कै खालको छ होइन, खतरनाक तरिकाको। यतापट्टि बल्ल बल्ल एउटा गाडी पनि भेटियो आज चाहिँ। सर यतापट्टि पनि ठुलो टार परेछ त्यो झन्। अहै यतापट्टि पनि गाउँघरहरू छन्। सुन्दर दृश्य अवलोकन गर्दै अगाडि बढ्दैछौँ। सावधान निर्माण कार्य अरे, बाटो बन्दैछ कि बाटोमा घर बन्दैछ, त धमाधम काम हुँदै रहेछ होइन। अत्रौलीबाट पनि अब अगाडि लाग्नुपर्छ होला, धेरै बसेर यात्रा हुँदैन। यस्तै गाउँ बस्ती हेर्दै हेर्दै अगाडि बढ्नु पर्ला। पिपल डाँडा 71 किलोमिटर, धेरै टाढा छ त। पिपल डाँडा भनेको कहाँ रहेछ? यतापट्टि चाहिँ दुईतिर चट्टान काटेको भूभागबाट अगाडि बढ्यो। अनि यहाँ पारिपट्टि एउटा यस्तो दामी ठाउँ रहेछ, वरिपरि एउटा नदीले घेरेको एउटा सानो उसबाट मात्रै जान सकिने ठाउँ रहेछ, एउटा सानो डिल जस्तो मात्रै झारबाट जाने ठाउँ रहेछ। यो ठाउँको नाम चाहिँ घुमरी घाट रहेछ। यता वरिपरि कोसीले घेरेको एकदमै राम्रो ठाउँ छ, कालीगण्डकी नदीले घेरेको। अनि यसका वरिपरि अरू गाउँहरू पनि रहेका छन्। ती सुन्दर गाउँहरू हेर्दै हेर्दै हामी अब भने निरन्तर यात्रातर्फै लाग्नुपर्नेछ। अनि अगाडि पनि सुन्दर गाउँ बस्तीहरू देखिरहेका छन्। घुमरी घाट भन्ने ठाउँ रहेछ, एकदमै दामी ठाउँ छ यतापट्टि। यतापट्टि यस्तो छ है बाटो, साना साना चुरे पहाड छन्, एकदमै बुट्टा भरे जस्ता। कालीगण्डकी नदी साथै छन्। हामी यसै गरी अगाडि बढ्दैछौँ। यता के रहेछ अगाडि फेरि अर्को टार जस्तो भूभाग देखिँदैछ। अहिलेसम्मको हिसाबमा बाटो एकदमै सहज छ। यस्तै छ हाम्रो यात्रा। एकदम गर्मी छ बस्नको लागि, अनि त्यही भएर हामी निरन्तर यात्रामा लागिरहेका छौँ। रामपुर नगरपालिकामा हामीहरूलाई हार्दिक स्वागत गरिएको रहेछ। अब पाल्पा जिल्ला पो आइएछ त हामी त होइन, पाल्पा जिल्ला प्रवेश गरिसकिएछ। ए ल, हामी यो पुल तरा पारिपट्टि जाने चाहिँ होइन नि, हामी सिधै जाने हो। कालीगण्डकी कोरिडोर हो नि त, हामी त वारपार गर्ने कुरै छैन, एकदम यस्तो बगरे बगर हिँड्ने हो सर। ल है, यस्तो छ है हजुर हाम्रो यात्रा। यतापट्टि आइपुग्यो फेरि भलाया टार भन्ने ठाउँ रहेछ। टार त कति हो कति, बाख्रा चराउनु जाँदै हुनुहुन्छ बज्यू, अलिक बिस्तारै हिँड्नुपर्छ है, काजी बाख्रा हतारमा छन् चर्न जानलाई। भलाया टार कटेर पनि अगाडि बढ्दैछौँ। अब रामपुर 4 किलोमिटर रहेछ होइन। ओहो, यतापट्टि यो कस्तो राम्रो जङ्गल रहेछ, तल टार रहेछ, राम्रो ठाउँ रहेछ यतापट्टि झन्। यस्तै छ, पाउ लिएर एकदम राम्रो भइदिएको छ सर, बाटो उस्तै राम्रो छ। यसै गरी अगाडि बढ्दैछौँ हामी सर पारामा। रामपुर नगरपालिका अन्तर्गत पर्ने भूभाग हो। यतापट्टि पनि अर्को टारै रहेछ, खोपटार भन्यो होइन त। यस्तो छ। अब रामपुर पुग्नै लाग्यो, त्यता पुगेर चाहिँ केही बेर विश्राम गर्नुपर्छ, खाजा नास्ता गर्नुपर्छ। रामपुर 2 किलोमिटर हो भने यस्तो छ है यतापट्टि। सरर अगाडि बढ्दैछौँ हामी। ठुल्ठुला टार रहेछन् है यतापट्टि, यो पनि टार ठुलै रहने, परदेखि अझै पर अगाडिसम्म देखिरहेको छ। सर बाटो बिचबाट गएको छ, दायाँ बायाँ घरहरू छन्। यस्तै छ त नयाँ ठाउँ नयाँ यात्रा। अटो आउँदैछ, कहाँबाट आएको हो? अब भने हामी रामपुर आइपुग्यो। यतापट्टि ठुलो टार रहेछ, बाटो दुइटा एकै ठाउँमा जोडियो होइन त।
मुख्य बाटो यही हो। अब खाजा नास्ता खाना केही गर्नुपर्छ है साथी, त अगाडि बिसाएर अनि अगाडि बढ्नुपर्छ। ठुलो टार रहेछ है यो झन्। रामपुर पिपल डाँडा 36 किलोमिटर रहेछ नि। पिपल डाँडाबाट अनि रानी महलतिर जान सकिन्छ होला, कालीगण्डकी कोरिडोर हुँदै रानी महल फेरि पुगिने भयो यसपाला। यस्तो छ रामपुर, ठुलो बजार पो रहेछ त, सहर पो रहेछ त होइन। रामपुरमा केही बेर विश्राम गरियो, खाना खाइयो अनि यता वरिपरिका सुन्दर दृश्यहरू पनि अवलोकन गरियो। अनि अब निक्लिन खोज्दैछौँ, जाउँ होइन त साथी। मोटर बाइक पनि सेलायो, गर्मी गर्मी छ। अब रामपुर हेर्दै हेर्दै ठुलो बजार पो रहेछ त रामपुर त। रामपुरबाट अगाडि बढ्दैछौँ है हामी। यतापट्टि यस्तो राम्रो छ है बाटो, सरर गाउँ बस्ती यस्तो छ है हजुर। हरियाली देख्न थालेको छ, मौसम राम्रै भइदिएको छ यत्तिको। यतापट्टि मकै लह लह देख्न सकिन्छ, यस्तै छ। मध्याहमा चाहिँ यहाँ बसिराख्न चाहिँ गर्मी नै हुने रहेछ। हामी चाहिँ क्रमशः यात्रामा लागिरहेका छौँ, यस्तै छ है। हेरौँ अझै अगाडि के कस्तो दृश्यहरू अवलोकन गर्न पाइन्छ। ल है, हामी यति बेला यो थोत्रेबारी भन्ने ठाउँमा आइपुग्यो। एकदम टार भूभाग छ, तल कालीगण्डकी छ, माथिल्लोपट्टि चुरे पहाड छन्, एकदमै राम्रो भूभाग छ। यतापट्टि गर्मी त अब त्यत्तिकै हो, तर रुख बिरुवा राम्रै छन्, शीतलै छ। ठुल्ठुला पिपलका आँपका रुखहरू घरिघरि भेटिन्छन्, शीतल ताप्ने पाइन्छ। यस्तै छ। थोत्रेबारीबाट पनि अगाडि बढ्दैछौँ नयाँ बारीतिर, नयाँ गोरेटो नयाँ बारीतिर जाँदैछ। यी फुलबारी चोक आइसक्यो यतापट्टि। यो त एकदम तराईको भूभाग हेरे जस्तै भइरहेछ यहाँ आज। सरर पारामा यसरी हिँड्दैछौँ। बाटो हेर्नु त्यहाँ कति मजाको छ, कुदुङ कुदुङ लाग्दैन यस्तो बाटो देख्दा तपाईँहरूलाई। हेर्नु है, थोत्रेबारी कटेर अगाडि आइसक्यो। हेर्दा हेर्दै सबै बाटो यस्तै त छ, अनि जति देखायो देखाइरहनु मन लाग्छ होइन। भोपाल नगर अरे, जगटे आँप, जगटा भएको आँप फल्ने ठाउँ रहेछ यो। आँप फल्ने बेलामा आउनुपर्छ यहाँ। अहो बबाल राम्रो लाग्यो यतापट्टिको ठाउँहरू त, सरर पारामा। यतापट्टि हेर्नु है, कस्तो चट्टान काटेर बाटो निर्माण गरिएको छ। बाटो चाहिँ कुनै खोट लाउने ठाउँै छैन, यत्तिको बाटोलाई खोट लाउनु हुँदैन। ऊ पारिपट्टि गाडी कुदेका देखिरहेछन्, माथि पोखराबाट स्याङ्जा हुँदै झर्ने बाटो यहाँ मिल्छ, अनि यहाँबाट सिधै अगाडि पाल्पा पुगिन्छ। पाल्पा जिल्ला त यही हो, सदरमुकाम तमघास पुगिन्छ। यस्तो छ है बाटो यतापट्टि हेर्नुहोस् सरर पारामा। आहे अब पोखराबाट स्याङ्जा हुँदै आउने बाटोसँग भेट हुन्छ, अनिखेर तानसेन हुँदै अगाडि बढ्नुपर्ने हुन्छ हामी। यतापट्टिको बाटो यस्तो छ, भिर काटेर बनाएको बाटो छ। आहे साह्रो रमाइलो देखियो यतापट्टि। अब भने हामी तानसेन पुग्न लाग्यो। अब उता पोखराबाट स्याङ्जा हुँदै आउने बाटो यता पारी देखियो, त्यतापट्टि गाडीहरू कुदिरहन्, बस आइरहेछ। अनि एकछिन यता बिसाउनु पऱ्यो डाँडामा, कति कुदे कुदै गर्ने, खाना लाग्यो क्या, अलिक मस्ती छैनन्। अनि यहाँ चाहिँ श्री झाँक्री सिद्ध बाबा मन्दिर रहेछ, भवर भनेको के हो। यहाँ एकछिन बिसाउँ, यता वरिपरिको भ्यू हेरौँ, एउटा घन्टी बजाउँ, अनिखेर केही आराम गरेर अनि अगाडि बढौँ। यस्तो छ हौ केटा, लु बिसाउँ, कहाँ गाडीमा चढिहालेको। यतापट्टि निकीचौर भन्ने एउटा सुन्दर ठाउँ रहेछ।
यतापट्टिका सुन्दर दृश्य अवलोकन गर्दै अगाडि नै बढ्दैछौँ हामी, घरिघरि बिसाउँदै डाँडा काँडा चौतारी हेर्दै। यस्तै छ है हजुर हाम्रो यात्रा। अब यहाँ अगाडि 2 किलोमिटर अगाडि आइहाल्यो पोखराबाट जोडिने बाटो, यस्तै छ। अनि त तानसेन त पुगिहाल्यो। गैँडाकोटबाट यात्रा सुरु गरेर करिब 130 किलोमिटर दूरी पार गरेर पिपल डाँडा भन्ने ठाउँमा आइपुग्यो। पोखराबाट स्याङ्जा वालिङ हुँदै आउने बाटो यता तल, अब हामी जाने माथि, यहाँबाट माथितिर लाग्यौँ। 130 किलोमिटरमा आइपुग्यो। पोखरा हुँदै आउँदा कति किलोमिटर छ है कमेन्ट गर्नु होला। तर मलाई चाहिँ हिँड्दा चाहिँ 2 घन्टा चाहिँ छिटो हो कि जस्तो लाग्यो यो बाटोको यात्रा गर्दा। यस्तै छ है, करिब 3 घन्टामा हामी यहाँ आइपुग्यो पिपल डाँडा। पोखराको बाटो हुँदै आउँदा चाहिँ यहाँ आइँदैन 3 घन्टामा, 5 घन्टा अझै बढी लाग्छ। अब त पाल्पाको सदरमुकाम तानसेन नजिकै छ, त्यतै पुग्दैछौँ, अब जाँदैछौँ, हेरौँ अब के कस्तो हुन्छ अगाडि। तानसेनतर्फ लाग्दैछौँ, तानसेनबाट तल रिडी झर्छौँ, रिडीबाट चाहिँ अनि फेरि कालीगण्डकी कोरिडोर सुरु हुन्छ हाम्रो। अब तानसेन पुग्नुपर्ने अवस्था आयो। उतापट्टि एउटा तल जाने बाटो चाहिँ थियो अरे, केही अप्ठ्यारो छ भन्ने बुझ्यो। त्यसैले अब हामी यहाँबाट तानसेन हुँदै रिडी पुग्छौँ अनि रिडीबाट फेरि कन्टिन्यू कालीगण्डकी कोरिडोर सुरु गर्नेछौँ। यस्तै छ, यो चाहिँ सिद्धार्थ राजमार्ग है यतापट्टिको हजुर। रिडीबाट चाहिँ अब कालीगण्डकी कोरिडोर हुँदै अगाडि बढ्दैछौँ। यता के कस्तो छ भन्ने कुरा अब अगाडि गएपछि थाहा भइहाल्छ। लाग्यो है रिडीबाट अब अगाडि कालीगण्डकी शिरतर्फ सरर पारामा। यतापट्टि हेर्नु है भिर, कालीगण्डकी कोरिडोर भन्ने बित्तिकै यो भिर सम्झिन्छु क्या म चाहिँ, तपाईँहरू के सम्झिनुहुन्छ होइन? अब कालीगण्डकी नदी अब नेपालको सबैभन्दा चाहिँ गहिरो खोज भएको नदी हो, एकदमै गर्मी हुने ठाउँ पनि हो, त्यसैले गर्मी पनि छ। अनि भिर हेर्नु न, कत्रो भिर काटेर बाटो बनाइएको छ। यसै गरी हामी अगाडि बढ्दैछौँ, अगाडि के कस्तो छ, कस्ता गाउँठाउँ भेटिन्छन् भन्ने कुरा थाहा पाइहालिन्छ। लाग्यो अब रिडीबाट निकै अगाडि आइहाल्यो खेल खेलमै। हो यसै गरी फारू फारू जानुपर्छ है बाबु। हतारको काम त खै सैतानको कि के भन्थे होइन, नराम्रो भन्थे। अब हामी आराम आरामले गुटुङटुङ पारामा कसरी अरे
मेरो त नाक मात्रै देखिन्छ।
नाके भाइलाई लिएर अगाडि बढ्दैछ भन्नु। कस्तो छ यतापट्टि भिरी, आमामामा चट्टान है, कस्तो चट्टान काटेर बाटो बनाएको छ त। ओ my good भन्दैछ होला त भने पछाडि बसेको भए डरले। यस्तो बाटो छ है हाम्रो, ए हाम्रो होइन कालीगण्डकी कोरिडोर। सरर जाउँ त, खाली खाली नै हुन्छ बाटो। एउटा खास कुरो चाहिँ यही छ यहाँको, आनन्दले हिँड्न पाइन्छ। वा यहाँ त मन्दिर भएको ठाउँमा पाइसकेछ, how fast. यहाँ के मन्दिर रहेछ? आहै भिर हेर न बाबु, भिर तिमीलाई लागेन पिर यस्तो भिर देख्दा? ओ my good, वारिपारी कस्तो चट्टान काटेर बाटो बनाएको रहेछ है। खास कुरो के हो भने कालीगण्डकी कोरिडोर हुँदै म जाने भनेको स्याङ्जातिर कता कता पुग्ने रहेछ। त्यता हामी जानुपर्ने खास चाहिँ बुर्तिबाङ थियो, त्यसैले अब बडीगाड खोलाको किनारै किनार अगाडि बढ्दैछौँ। अब कालीगण्डकी नदी छोडिएछ, बडीगाड खोलालाई पछ्याउँदै बुर्तिबाङतर्फ लाग्दैछौँ। अब आज बुर्तिबाङ पुगिन्छ होला। अब हामीले त्यही परतिर रुद्रबेनीबाट चाहिँ कालीगण्डकी नदी छोडेर बडीगाड खोला हुँदै अगाडि बढ्दै रहेछौँ। यतापट्टि पनि हेर्नु न, चट्टान काटेर बाटो बनाइएको छ, बाटो चाहिँ काइदै छ यतिको। यस्तै छ हाम्रो यात्रै, सर अगाडि बढ्दैछौँ। अब आज बुर्तिबाङ पुग्ने भनेको अब हेरौँ 3 घन्टामा पुगिन्छ भन्दै हुनुहुन्छ, के कस्तो हुन्छ। हामीलाई अलिक धेरै नै लाग्छ, 4-5 घन्टै लाग्छ। यतापट्टि आइपुग्यो वामी टक्सार अरे। अब मध्यपहाडी लोकमार्ग नजिकै छ है, भेट्न आँट्यो होला। अनि बुर्तिबाङ त छिटै पुगिहालिन्छ नि मध्यपहाडी लोकमार्ग पुगेपछि। यतापट्टि पनि निकै ठुलो बजार परेछ त यो वामी टक्सार भन्ने ठाउँ त गुल्मीको हो यो चाहिँ। अब केही बेरमा गुल्मी छोड्ने बेला भयो, छोड्ने बेला यो भाइले झन्डै बाटो दिएन, स्कुटरले बाटो दिन नदिन पनि सक्छ है। ए दिदी हुनुहुँदो रहेछ, दिइहाल्नु भयो नि। यहाँबाट दुईवटा बाटो छुट्छन् क्या हो। यहाँबाट हामी अब गुल्मी जिल्ला छाड्दैछौँ है।
अब मुसिकोट नगरपालिका छोडेर बडीगाड गाउँपालिका प्रवेश गर्दैछौँ। यो चाहिँ बागलुङ जिल्लामा चिप्लियो है सुरुमै। कस्तो यो गडाङ गुडुङ धेरै गर भने म नाम बिर्सिन्छु क्या। अब यहाँबाट हामी दाहिने जाने हो भने चाहिँ बागलुङको सदरमुकाम बागलुङ हुँदै कुसमा पुगिन्छ, पोखरा पुगिन्छ दाहिने जाँदा। अब हामी देब्रे लागेर अगाडि बढ्दैछौँ रुकुमकोटतर्फ होइन। आहै यतापट्टि त बाटो खतरा छ त भाइ। यो चाहिँ मध्यपहाडी लोकमार्ग है। अब मध्यपहाडी लोकमार्ग हुँदै अगाडि बढ्दैछौँ। अब चाहिँ यस्तो छ यतापट्टि खौला खाउली अलिक धेरै भेटिन्छ यो बाटामा। अब चाहिँ अलिअलि पानी पर्न खोज्दैछ है, थोरै थोरै मात्रामा। खासै भिजाइ चाहिँ हालेको छैन, तर शीतल हुँदैछ अहिले चाहिँ। अब धेरै पऱ्यो भने त विश्राम पनि गर्नुपर्छ, तर पानी चाहिँ पर्न खोज्दैछ यतापट्टि। बिस्तार बिस्तार अगाडि बढ्दैछौँ हामी सरर पारामा।
ल है, बाइक पङ्चर भएपछि हामी बुर्तिबाङमै आज बास बस्ने निर्णय गर्यो। अनि यहाँ कोठा पनि लिइसक्यो, बाइक बन्दैछ। आजको यात्रामा हामीले यहीँसम्म भई बुर्तिबाङ नै भनेको थियो, अलिक पर जाइन्छ कि भन्ने सोच नै थियो, तर बुर्तिबाङमै चट्टै बास बस्यो। अब यहाँबाट भोलि अर्को यात्रा सुरु हुन्छ हाम्रो रुकुमकोटतर्फ। आज चाहिँ बुर्तिबाङमै बास बस्यो। मेरो राइडर यता पुक्लुकै ढलेछ होइन, एकदम नगलेर सुतेको मान्छे हो यो चाहिँ।